गत फागुन पछिको 2-3 महिना राजावादीहरूको बढ्दो उभारले गणतन्त्रवादीहरूको मुटु हल्लिएको थियो। राजाप्रति आस्था राख्नेहरू सडकमा उत्रिँदा सत्ताका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायतका गणतन्त्रवादीहरूले निकै ठूलो दबाव महसुस गरे, जसका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीसँग शीर्ष नेताहरू भिडन्तमा उत्रदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिनुपर्नेसम्म आवाज उठ्यो। तर राजसंस्थाप्रति जनमानसमा विश्वास पलाए तापनि राजा फर्काउने मुद्दा लिएर राजनीति गरिरहेको राप्रपा कमजोर बन्दा उपयुक्त प्रयोग गर्नबाट चुकेको छ। राजावादी सबै पक्षलाई एक ढिक्का गरेर जानुपर्ने राप्रपा पार्टीभित्रै विभाजित हुँदा पाएको अवसरमा खडा उत्रन असमर्थ बनिरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैलीप्रति असन्तुष्ट बनेको इतर पक्ष संस्थापनबीचको दोषारोपण जारी छ। अध्यक्ष लिङ्देनले राजावादी आन्दोलनको नेतृत्व समेत गरेका नवराज सुवेदीलाई पार्टीको अनुशासन समितिको अध्यक्ष र सुमन लावतीलाई प्रवक्ताबाट हटाउने निर्णय गरेपछि हङ्गामा मचिएको छ। लिङ्देनको निर्णय विधान विपरीत रहेको निष्कर्ष निकाल्दै इतर पक्षले निर्वाचन आयोगमा उजुरी दिने तयारी गरेको छ। लिङ्देनको विपक्षमा एउटा मोर्चा नै खडा भएको छ। शनिबार महामन्त्री धवल शमशेर राणा लगायतका 10 पदाधिकारी र इतर समूहका 50 केन्द्रीय सदस्यबीच भएको छलफलले अध्यक्षको कदम विरुद्ध जाने निर्णय गरेको हो। पूर्व राजाको जन्मसभा मात्रै एक ठाउँमा देखिएका राप्रपाका नेताहरू अब बोलीले मात्रै राजा फर्काउने ठाउँमा पुगेका छन्। अर्थात् राजावादीहरू फेरि ओखर जस्तै भएर फुटेका छन्।
अब मलाई मन नपर्ने बित्तिकै, राजेन्द्र लिङ्देन मन परेन भन्ने बित्तिकै कसरी यसलाई बदनाम गराउन सकिन्छ भनेर मेहनत लगाएर, त्यसमा शक्ति लगाएर न त्यो व्यक्ति बन्छ न पार्टी बन्छ। मेरो कुनै गुट छैन, मेरो पार्टीभित्र कोही विपक्षी छैन। त्यो विपक्षी को हो? जसले पार्टीलाई मुठीमा राख्न खोज्छ, नयाँ मानिसहरू आउँदाखेरि शत्रु आए जस्तो ठान्छ। ती मानिसहरूसँग मेरो फरक मत छ। हामी आज नै हाम्रो राजालाई नारायणहिटीमा बसाउन चाहन्छौँ, तर हाम्रो चाहनाले मात्रै हुन्छ। यसको लागि सङ्गठन र शक्ति र बल।
पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारेर गरेको सम्बोधनमा अब साथ चाहिएकोदेखि नेपालमा जन्मेर मात्रै नेपाली हुँदैनन् भन्ने जस्ता अभिव्यक्ति दिएर आन्दोलनलाई चर्काउन सन्देश दिए पनि राप्रपाले त्यसलाई गन्तव्यमा पुर्याउन सकेन। निर्णायक आन्दोलनको घोषणा गरे पनि त्यसलाई मूर्त रूप दिन नसक्दा बिचैमा तुहियो। राजा फर्काउँछु भन्नेहरूमा नै एक अर्काप्रति मनमुटाव बढ्दो छ। राजाको पक्षमा बनेको माहौललाई समाएर जनदबाव सिर्जना गर्नुपर्ने राप्रपा आफै पार्टीको आन्तरिक खिचातानीमा रुमलिएको छ। निर्वाचनबाट व्यवस्था परिवर्तन हुने असम्भव जस्तै देखिँदा सडकबाट फ्याँक्ने सम्भावना पनि क्षीण बन्दैछ। मूलत राप्रपा सहितका राजावादीहरूको बिचैमा भाँडभैलो मचिएपछि सम्भावना टर्दै गएको छ।
राप्रपाको आन्दोलन भयो, राजावादीको व्यवस्था द्वन्द्व छ।
मतलब व्यवस्था फाल्ने आन्दोलन, व्यवस्थाको चाहिँ अवस्था के छ?
अब यो दुई किसिमको छ। अब चुनावबाट यो फालिन्छ, यो सम्भव छैन। त्यो सडकबाट यो फ्याँकिन्छ, यसको सम्भावना जतिखेर पनि छ, त्यो आक्रोश चाहिँ जतिखेर पनि छ।
पार्टीभित्रै दुई चिरा परेको व्यवस्था विरोधी राप्रपालाई गणतन्त्रवादी दलहरूले पत्याउने कल्पनाभन्दा बाहिरको कुरा हुँदा नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वास देखाएको छैन। भिजिट भिसा प्रकरणमा दुवै दलले विरोध त गरिरहेका छन्, तर जस मात्र रास्वपाले लिइरहेको छ। सदनभित्र राप्रपाले रास्वपाको साथ खोजिरहेको भए पनि दुवै दल आफ्नो बाटो रोजिरहेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री राणा पक्राउपछि राप्रपा केही रक्षात्मक बनेको छ, जसका कारण पूर्व राजा ज्ञानेन्द्रको संवाद सचिव फणीन्द्र पाठकलाई पक्राउ गरेर सिधै ज्ञानेन्द्रमाथि प्रहार गर्दा पनि राजसंस्थाको एजेन्डा बोक्नेहरू मौन रहेको भन्दै राप्रपामाथि पनि ठूलो प्रश्न उठेको छ। गणतन्त्र स्थापनाको झन्डै 2 दशकसम्म मौन रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि पनि आफू राजगद्दीमा आउन चाहेको प्रष्ट सङ्केत गर्दा पनि राजालाई फर्काउने मुद्दा लिएर राजनीति गरिरहेको राप्रपा त्यसैमा चुकिरहेको छ।